निवारक सम्मेलनद्वारा शोक सभा। दार्जीलिङ 12 मई आज गोर्खा दुःख निवारक सम्मेलनको आयोजनामा सम्मेलनका कर्मठ कार्यकारिणी सदस्य साथै उपसमितिका सदस्य, सर्जक, कवि, शिक्षक साथै तीक्ष्ण व्यक्तित्व श्याम कटेज दार्जीलिङ निवासी राम शर्माको 11 मईको दिन आकस्मिक निधन भयो। शर्माको आकस्मिक निधनमा गहिरो शोक प्रकट गर्दै आज गोर्खा दुःख निवारक सम्मेलनको पुस्तकालय कक्षामा स्वर्गीय राम शर्माको चिर आत्मा शान्तिको निम्ति शोक सभाको आयोजना गरियो। उक्त शोक सभामा गोर्खा दुःख निवारक सम्मेलनका प्रतिनिधि, सदस्य लगायत नेपाली साहित्य सम्मेलन, हिमालय कला मन्दिर, भारतीय गीतकार सङ्घ, संकल्प प्रोडक्सन, कला सङ्गम मञ्चका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। सभाको आरम्भ गर्दै गोदुनिस सचिव भुवन गिरीले सदस्य राम शर्माको आकस्मिक निधन भएको दुःख प्रकट गर्दै सबैमा जानकारी गराएपछि सर्जक शर्माको चिर आत्मा शान्तिको निम्ति मौन धारण सम्पन्न गरियो। उक्त शोकसभालाई सञ्चालन गर्दै साहित्यकार जतिश बराइलीले आफ्नो सहहितैषी रहेका राम शर्माको यस प्रकारको निधनले सबैलाई चोट पुगेको छ भन्ने बताउँदै कार्यक्रमको विधिवत सञ्चालन गरे। लेखक, भाषा संग्रामी, तीक्ष्ण मस्तिष्क लिएर जन्मेका राम शर्माको जीवनीलाई आआफ्नो सम्झनामा ल्याउँदै गोदुनिस उपसमितिका प्रतिनिधिहरू क्रमैले पेम्बा बमजोन, केशव गुरुङ, एनके खड्का, एनबी तामाङ, अधिवक्ता अमर लामा, प्रशान्त वाइबा लगायत अन्य प्रतिनिधिहरूद्वारा लेखक, कवि, सफल उद्घोषक अनि बुद्धिजीवी रहेका राम शर्माको लेखकीय जीवन लगायत उनका अन्य विधाहरूलाई लिएर आआफ्नो सारगर्भित मन्तव्यहरू प्रस्तुत गरे। स्वर्गीय शर्मा संघका सहकर्मी, सहपाठी साथै आत्मीय सम्बन्ध रहेका उनका हितैषीहरूले उनीसँग बिताएका क्षणहरूलाई आफ्नो मन मस्तिष्कमा पुनः बौरी उठाएर मन्तव्यहरू राख्दा सबै भावुक बनेका थिए। आँखाभरि आँसु लिएर उनलाई आआफ्नो पक्षबाट श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रमको अन्तमा गोदुनिस्य अध्यक्ष प्रवीण जिम्बाले आफ्नो मन्तव्य राख्दै उनीसँग अत्यन्त आत्मीय सम्बन्ध रहेको अनि विद्यार्थी कालदेखि नै मित्रता रहेको बताउँदै उनले भने, राम शर्मा पढ्नमा अति नै अब्बल, तीक्ष्ण बुद्धिका धनी, ज्ञानका भण्डार, उनले नजानेका केही थिएनन्। उनको साथै उनी एक उच्च स्तरका कवि, साहित्यकार, समाज सचेतक, जातिप्रतिको प्रेम उनको छुट्टै थियो। यसको साथै भाषा संग्रामी, हाम्रो भाषा पत्रिकाका सम्पादक, गोर्खा दुःख निवारक सम्मेलनका कर्मठ कार्यकर्ता, सफल उद्घोषक, सफल शिक्षक, गोर्खा दुःख निवारक सम्मेलनको पत्रिका खोजीका सम्पादक, मिरमिरे उज्यालो सम्झाउने पत्रिकाका सम्पादक थिए भने गोर्खा दुःख निवारक सम्मेलनको नीति अनि आदेशका एक दरिलो खाम्बो थियो राम शर्मा। विद्यार्थी कालमा विद्वान राम शर्मालाई प्रथम भएर जित्न भने कसैले सकेनन्। उनी सधैँ प्रथम भनेर फादरसँग हात मिलाएका हुन्थे। गोर्खा दुःख निवारक सम्मेलनका सम्पूर्ण कार्यक्रमहरूमा उनले आफ्नो यथाशक्य साथ दिएका हुन्थे भने बताउँदै उपस्थित सबैप्रति आभार व्यक्त गर्दै स्वर्गीय राम शर्माको आत्माले वैकुण्ठ वास गरून् भन्ने बताउँदै शोक सन्तप्त परिवारमा सम्मेलनको तर्फबाट संवेदना प्रकट गरेका छन्।
हाम्रा कर्मठ सदस्य, कार्यकारी सदस्य, साहित्यिक मान्छे अनि समाजसेवी उहाँको देहान्त भयो, आकस्मिक देहान्त भयो। उहाँको नाममा आज हामीले शोकसभा राखेका छौँ र यति छोटो समयमा हिजो मात्रै हामीले 4-5 बजीतिर नोटिस पठाएपछि तपाईँ जति बेला भइदिनु भएको छ, हामी यसलाई धन्य मान्छौँ। र तपाईँहरू सबैले उहाँलाई चिन्नै हुन्छ, राम शर्मा उहाँ विद्वान व्यक्ति नै हो, हामी चाहिँ मान्छौँ। र यसैले यो कार्य अब हामी आरम्भ गर्न लागिरहेका छौँ। यसका निम्ति हाम्रा अध्यक्ष श्री प्रवीण जिम्बालाई मञ्चमा आइदिने म अनुरोध गर्छु। अनि पूर्व अध्यक्ष श्री पेमा बमजन उहाँलाई पनि यहाँ आइदिने म अनुरोध गर्दछु। र अघिल्लो कार्यक्रमका निम्ति
दुःख निवारक सम्मेलनका जीवन सदस्य श्री राम शर्माको हिजो मात्र आकस्मिक निधन भएको समाचार यहाँहरू सबैले सुन्नु नै भयो। हामी सबैलाई निकै ठुलो वज्रघात परेको छ। यस स्थितिमा हामीलाई केही हराएको महसुस भइरहेको छ। एउटा जुन व्यक्तित्व हामीसित सानिध्यमा थिए, यस्ता व्यक्तित्वलाई गुमाउनु पर्दा आज हामीलाई निकै चोट लागेको महसुस गरिरहेका छौँ। मान्छेको जीवनमा सबैभन्दा ठुलो हार र त्रासदी मृत्यु नै रहेछ। मृत्युको कुनै विकल्पै छैन। हामी रोइदिन्छौँ, कराइदिन्छौँ, एकछिन सम्हाल्छौँ, सम्हालिन्छौँ, हामी श्रद्धाञ्जली व्यक्त गर्छौँ, त्यसपछि हामी सुस्तरी हामी आफैलाई बिर्सिँदै जान्छौँ, ती दिनहरू पनि बिर्सिँदै जान्छौँ। र सम्झना र व्यक्तिको कृतित्व, व्यक्तित्व जो समाजमा रहेको छ त्यही मात्र बाँचिरहेको रहँदो रहेछ भन्ने हामीलाई विश्वास हुन्छ। यसैले आजको यो शोक सभाको आयोजना गरेको छौँ, उनकै नाममा आत्मा शान्ति प्राप्ति होस् भन्नुको निम्ति। र अब यसरी नै सर्वप्रथम कार्यक्रमको पहिलो चरणमा उनकै चित्रमा दीप प्रज्वलन गर्नको निम्ति म यहाँ हाम्रा पदाधिकारीहरूलाई वहाँनिर दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। यो हामी आफैलाई पनि सम्हाल्न सकेका छैनौँ। केही क्षणको निम्ति मौन धारण गर्नेछौँ। त्यो मौन धारण सुरु गर्न भन्दा अघि तीनपल्ट हामी ओमको उच्चारण गर्नेछौँ र त्यसै क्रममा मौन धारण पनि गर्नेछौँ। यसको निम्ति सबै सदस्यहरूलाई उठिदिनु म हार्दिक अनुरोध गर्दछु। एकछिन मौन धारण गरौँ।
यतिखेर हामी सम्पूर्ण शोक सन्तप्त छौँ। गोर्खा दुःख निवारक सम्मेलन परिवार साथै श्री रामकुमार शर्मा सरको हितैषी एवं उहाँसँग सम्बन्धित व्यक्तित्वहरू हामी सबैजना उहाँप्रति श्रद्धा अर्पण गर्न आएका छौँ र यस समक्ष यतिखेर गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङद्वारा उहाँको परिवारलाई प्रदान गरिने यो शोकपत्र पठन गर्न चाहन्छु। गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङ, मिति 12 अप्रेल 2025, शोकपत्र।
समक्ष श्रीमती सरिता शर्मा, श्याम कटेज, दार्जीलिङ महोदया, गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङका जीवन सदस्य श्री रामकुमार शर्माको आकस्मिक निधनले सम्मेलनका सम्पूर्ण सदस्यवर्गलाई ठूलो वज्रघात परेको छ। मुख्यतः श्री रामकुमार शर्मा आफ्नो जीवनकालमा भाषा, साहित्य र जातिको निम्ति एकजना समर्पित व्यक्तित्व थिए। उनी एक असल कवि, कुशल उद्घोषक र नेपाली साहित्यको गहन अध्येता थिए। दार्जीलिङको विभिन्न सङ्घ संस्थाहरूमा संलग्न भएर एकजना सक्रिय सदस्यको रूपमा कार्य गर्दै उचित परामर्श दिएर सठिक मार्गदर्शन गर्नमा उनको योगदान महत्त्व।
प्राथमिक पाठशालामा भर्ना भएर प्राथमिक पाठशाला पछाडि सेन्ट रबर्ट, त्यस पछाडि फेरि सरकारी महाविद्यालय हुँदै यिनले शैक्षिक यात्रा प्राप्त गरेका थिए। यस्ता होनहार र प्रतिभाशाली व्यक्तित्वले हामीलाई उनको संसर्गले, उनको प्रतिभाले हामीलाई पनि सधैँ नै एउटा ऊर्जा प्राप्त हुने गर्थ्यो। साहित्यका गहन अध्येता, असल कवि र असल उद्घोषक पनि, र यस्ता प्रतिभालाई आज हामी गुमाइरहेका छौँ।
श्रद्धाञ्जली अर्पण गर्न उहाँका मित्रहरू, तपाईँहरू सबै विभिन्न संस्था, विभिन्न।
आएका छौँ। मेरो मनले मानेको छैन, तर पनि म दुईटा कुरा रामको तपाईँहरूलाई म भन्छु। दुईटा कुरा थुप्रै छ र राम एकखेप हामीले निकै अगाडि एउटा नेबोला भन्ने संस्था खोलेको थियौँ। त्यसमा थुप्रो दार्जीलिङका थुप्रा थुप्रो गण्यमान्य व्यक्तिहरू थिए र त्यस दिन हामीले तेन्जिङ शेर्पा पारसमणि प्रधान र लाप्चेहरूको एकजना लेखक हुनुहुन्थ्यो र उहाँलाई हामीले सहर घुमाउने गरेको, सहर घुमाउने एउटा प्रोग्राम थियो। त्यसमा हाम्रो गौतम साथीहरू पनि थियो होला, हामी थुप्रो साथीहरू थियौँ त्यसमा। र त्यो दिन हामीले अनि त्यो प्रोग्राम सकेर भानुभवनमा चाहिँ बेलुका एउटा सांस्कृतिक प्रोग्राम राखेको थियौँ र त्यो सांस्कृतिक प्रोग्राम दार्जीलिङमा सायद त्यतिको सांस्कृतिक प्रोग्राम भएको पनि छैन होला, तर हुँदैन होला। टर्जमबाट कहाँ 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 खुकुरी डान्सहरू लिएर एकदम अँध्यारोमा त्यो उयो गरेर गरेको थियो। एकदमै राम्रो, सबै कम्युनिटीको आएको थियो। र त्यो कार्यक्रममा राम चाहिँ उद्घोषक थियो, राम उद्घोषक थियो। त्यो प्रोग्राम जत्तिकै राम्रो, जति राम्रो भयो, रामको उद्घोषकले त्योलाई अझै त्यसको शोभा बढाइदिएको थियो। र मान्छेहरूले बेसी निस्केर उद्घोषक को उद्घोषक गर्ने को प्रोग्राम भन्दाखेरि हामीलाई त उद्घोषकले हामीलाई उद्घोषकले जुन चाहिँ गरेको थियो त्यसले हामीलाई मन छोयो भनेको थियो। त्यति राम्रो रामको एउटा के थियो भने भाषाको चाहिँ उनीहरू एकदम ज्ञातै थियो, मिठो बोल्नु सक्ने, एनी टाइम लु साथी यो बोल्दैनौ भनेर बोल्नु सक्ने। म त प्रत्येक कुरो म डिसिसन लिनु नसक्दा रामलाई सोध्थेँ, रामकोबाट कुराहरू यसरी गर्थेँ। र अर्को चाहिँ मलाई अब थुप्रै छ यस्तो प्रोग्राममा। अर्को चाहिँ सङ्गीत माधुरी जुन चाहिँ दार्जीलिङमा 3 दिन भयो, त्यो 3 दिन प्रोग्राममा पनि रामले नै एनाउन्स गरेको थियो। र त्यो 3 दिनमा त्यो एकै दिन जो फर्स्ट दिनमा बोल्यो त्यो सेकेन्ड दिनमा त्यही बोलेन रामले, 3 दिनमा यस्तो बोल्यो त्यो सङ्गीत माधुरीमाथि, त्यो सङ्गीत माधुरीको माधुर्य नै त्यो एनाउन्सरले भएको थियो। र रामकोमा यस्तो गुणहरू थुप्रै छ। र मसँग त अब धेरै यस्तो सुख दुःखको हामी साथी थियौँ, हामी सुखको भन्दा पनि दुःखको धेरै साथी थियौँ र एकदम ब्रिलियन्ट स्टुडेन्ट। र म 11मा सेन्ट जोसेफ 11मा थिएँ, रामहरू 10मा थियो, साइन्स लिएको त रामहरू। र एकजना सरले 11मा आएर भन्थ्यो, एकजना 10मा एकजना केटा छ, दौरा सुरुवाल लाउँछ, टुप्पी पनि यति लामो छ त्यसको, यति ब्रिलियन्ट छ त्यो पढ्नुमा, यति ब्रिलियन्ट छ, तर अलिक बदमास बदमास छ भन्थ्यो। म त को होला को होला को होला भनेर भन्थेँ। पछि सम्झिँदा राम शर्मा रहेछ। र फादरहरूले सरहरूले मलाई यति ब्रिलियन्ट स्टुडेन्ट थियो। र थुप्रै सम्झना हुँदा हुँदै पनि राति अस्ति म सालबारीमा थिएँ। राति सुतिरहेको बेलामा फोन बज्यो र यसो हेर्छु, मेरो मर्निङ वकको अलार्म एउटा यति छिटो अलार्म कसरी लाग्यो भनेर म यसो हेरेँ। राति 12:30, 12, 12:30, 1 यस्तोमा थियो। राम शर्मा भनेर फोन गरेको थियो। तर मलाई राम शर्माले यति बेला फोन, मलाई त्यति बेला आफूलाई एकदम चिसो पसेको थियो एकदम। अब के हो अब राम शर्माले राति 12 बजी हेलो भन्दाखेरि चाहिँ बहिनीहरू रुँदै मलाई फोन गर्यो, दाजु दादा त के भयो भयो हेर्नुहोस् न यी भनेर म पनि रोएँ उनीहरू सँगसँगै। त्यहाँदेखि म झट्टै त्यहाँदेखि फेरि हुन्छ बहिनी भनेर मैले त्यहाँदेखि फोन 10-15 मिनट फोन राखेँ र फेरि मैले आँट गरेर फेरि फोन गरेँ र फोन गर्दा चाहिँ बहिनीले भन्यो दादा हुनुहुन्न भन्यो। अब त्यो राति के गर्ने, अब एक्लै सालबारीमा उठेर दार्जिलिङ स्कुलमा भए त उठेर म आउँथेँ होला, र म बिहानै आउँछु बहिनी भने। तर म रातभरि सुतिनँ, अन्त बिहान 5 बजी उठेर हिँडेँ। र रामको एउटा हामीले एउटा राम साथीको एउटा शरीर मात्रै गुमाएनौँ, रामको हामीले उसँग भएको ज्ञान पनि गुमायौँ। अझै हामीले भन्नु मिटिङमा कतिवटा डिसिसन लिँदा रामको डिसिसन लिन्थ्यौँ। र राम्रो एनाउन्सर पनि, एउटा राम्रो कवि पनि, र नेपाली साहित्यमा साथ अरू लेखकहरू पनि छ म भन्छु, तर रामले जुन चाहिँ स्टडी गरेको थियो अहिले प्रेजेन्टमा संसारमा कुन चाहिँ ऊ चल्दैछ त्यो माथि उसले अगाडि नै किताबहरू पढिसकेको हुन्थ्यो। त्यसमा म भन्छु राम साथी पासाङलाई अस्तिको वर्ष गुमायौँ, उनीहरू त्यत्तिकै दुईजना यत्तिकै पढ्नेहरू। त्यो किताबको नाम त हामीलाई याद पनि छैन, हामीलाई त लेखकको नाम पनि याद हुँदैन थियो, अब के हुन्छ। तर राम र पासाङले दुईजना 2 वर्ष मैले धुरन्धर साथीहरू यसरी गुमाउँदै जाँदाखेरि आफूलाई पनि आफ्नो जिन्दगीको कता कता यसो डर पनि लाग्दो रहेछ। र अब साथीको शोक सभामा साथीलाई अरू त के दिन सक्छौ र म श्रद्धाञ्जली साथीलाई दिँदै साथीको वैकुण्ठ बास होस् भन्दै मेरो
आज हाम्रो कार्यकारी सदस्य श्री राम शर्मा, श्री त अब के भन्नु नै सक्छौँ र स्वर्गीय रामकुमार शर्मा, उहाँको हिजो बिहान 2 बजीको समयमा देहान्त भयो र उहाँलाई केही श्रद्धाञ्जली अर्पण गर्न हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र उहाँको अन्तिम शवयात्रा भोलि 12 बजी श्याम कटेजबाट निकालिनेछ र यहाँ जिडिएनएसमा हामी एक क्षणको निम्ति राख्नेछौँ। जो जो पनि अब श्याम कटेजमा जान सक्दैनन् उहाँहरूले यहाँ आएर श्रद्धा अर्पण गर्न सक्छन्। र राम शर्मा एक असल वक्ता थिए, असल कवि थिए, असल लेखक थिए, असल उद्घोषक थिए र हामीसँग सायद कलेजदेखि नै हामी मित्रता गाँसिएको थियो। मभन्दा अलिकति सिनियर नै हुनुहुन्थ्यो उहाँ र पनि हामी त्यति बेलादेखि सञ्जीवको विद्यार्थी सङ्गठन चलाउँदा उहाँको अनुसरण गरेर हामी उहाँको पछि पछि लाग्थ्यौँ। त्यसपछि भाषा समितिमा आएर उहाँको धेरै योगदान रहेको छ भाषा मान्यताको निम्ति र उहाँ त्यति बेला पनि हामी, म अनि मेरो अझै साथीहरू उहाँको अनुसरण गरेर नै हिँड्थ्यौँ र दुःख लागिरहेको छ। हिजो बिहान राति माने बिहानको 2 बजीतिर मलाई हाम्रो मित्र केशव गुरुङले फोन गरेर जनाउनु भयो राम शर्मा बित्नुभयो भनेर। त्यसपछि निन्द्रा त लाग्ने कुरै आएन र म बिहान 7 बजी नै उहाँको घरमा पुगेँ। उहाँको घरमा पुगेर हेर्दाखेरि अब उहाँको घरमा अहिले मेल मेम्बरै छैन, एकैजना उहाँ हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो र केही गर्नु सक्छौँ भनेर हामी मणिकमल देवान र म पुग्यौँ।
अरू साथीहरू सिलगढीतिर थिए, सिलगढीबाट पनि आइपुगे। र तर अब त्यहाँ समाजकोहरूले हामीलाई उनीहरूले केही गर्दै गरेको हामीले देख्यौँ र त्यो देखेर नै अब हामी फेरि बाहिरबाट गएर मान्छेले सघाउनु त्यति राम्रो देखिँदैन भनेर हामी झन्डै 11 बजीसम्म बसेर निक्ल्यौँ। अनि बेलुकी पख हामी जानेवाला थियौँ, तर पानी परेकोले गर्दाखेरि हामी जान सकेनौँ र आज हामी फेरि बेलुका जान्छौँ। अनि अहिले अब हाम्रो अफिस सेक्रेटरी ममिता थापाले जम्मै गरिदिनु हुँदैछ। उहाँले नै दाउरा जलाउने मान्छे, त्यहाँदेखि लुगाफाटा, त्यो ब्राह्मणलाई चाहिने चिजहरू सबै त्यो ममिता थापाले नै गरिदिनु हुँदैछ। र जिडिएनएसको अहिले जिडिएनएसको थ्रुबाटै गर्दैछौँ हामी ममिता थापाले। र दुःख लागेको छ, एकदमै दुखित छौँ हामी।
अविस्मरणीय घटनाहरू हामी भित्र अझै पनि रहिरहेको छ। र उनी एक असल अध्येता, हाम्रा साथीहरूमाझ सबैभन्दा धेरै पढ्ने, किताबको अध्ययन गर्ने श्री राम शर्मा र पासाङ भोटिया थिए। साहित्यमा काम गर्नुपर्दा उनले धेरै केही लेखेनन्, एउटै कविता सङ्ग्रह मात्रै निकाले। कविता हामीलाई छुटपुट सुनाइबस्थे। हामीले एउटा सङ्ग्रह त निकाल्नु नि भन्दा बल्ल बल्ल एउटा कविता सङ्ग्रह निस्कियो। त्यो कविता सङ्ग्रहको नाम थियो निशानी कविता। त्यस पछाडि उनले कुनै पनि सङ्ग्रह छापेनन्। स्कुली अवस्थामा नै उनको कविता छापिने गर्थ्यो। गोर्खा लिगको मुखपत्र गोर्खामा छापिन्थ्यो र साथी हेर न मेरो कविता यो गोर्खामा निस्केछ भनेर देखाउँथे उनले। यसरी अध्ययन नगरी सक्दै नसक्ने, महिनामा कति किताब किन्ने अक्सफोर्डमा, हिन्दी साहित्यको पनि त्यत्तिकै अध्ययन गर्ने, नेपाली साहित्यको पनि त्यत्तिकै अध्ययन गर्ने, अङ्ग्रेजीको।
आज हामी रामकुमार शर्माको श्रद्धाञ्जली उहाँलाई व्यक्त गर्न हामी भेला भएका छौँ। मेरो विशेष राम शर्मामाथि बोल्नु केही छैन, तपाईँहरू सबैलाई विदित छ उहाँ के थिए, कस्तो थिए। तर मलाई आज यो दुई शब्द नबोलिकन वा केही नभनिकन मलाई मनले नै मानेन। राम शर्मासँग मेरो प्रगाढता भएको चाहिँ 92 सालतिर हो, 91-92 साल जुन साल म गोदिनीसम्म प्रवेश गरेँ। मलाई घिसारेर ल्याउने हाम्रो यहाँ मित्र भाइ जतिश बराइली हुनुहुन्छ। म त्यहाँबाट टक्कै भाग्थेँ, पस्दिनँ थिएँ, यो पसौँ न जिडिएनएस भन्नुहुन्थ्यो उहाँले। छैन, म चाहिँ ट्युसन गर्नु के गर्नु कुदिहेर्थेँ। तर 91 सालतिर हो म पसेँ, राम शर्मासँग र अन्य मित्रहरूसँग प्रगाढता बढ्यो। तर त्योभन्दा पहिले राम शर्मासँग परिचित थियो। उहाँले हाम्रो कार्यक्रमहरूमा एनाउन्स गर्नुहुन्थ्यो, प्रायः त अवसर लाग्नुहुन्थ्यो हेर्थ्यो त्यति बेला एनाउन्स साह्रो मिठो एनाउन्स गर्नुहुन्थ्यो र हामी उहाँलाई बोलाउँथ्यौँ। धेरै प्रोग्राममा उहाँले एनाउन्स गर्नुहुन्थ्यो र उहाँको भाषा शुद्धता त्यो विषय मैले तपाईँहरूलाई भन्नु पर्दैन। र जिटिएनएसमा उहाँबाट मैले धेरै कुरा सिक्न पाएँ, धेरै कुरा जान्न पाएँ। जसरी मेरो स्कुलमा मेरो मित्र पुकार गुरुङबाट मैले धेरै कुरा सिक्न पाएँ, अरू मित्रहरूबाट, सरहरूबाट, त्यस्तै प्रकारले राम शर्माबाट र मेरो अरू मित्रहरूबाट शिष्टाचार के हो, शुद्धता के हो, कसरी चाहिँ फेस गर्नुपर्ने, कसरी बोल्नुपर्ने, त्यो कुराहरू मैले सिक्न पाएँ। विशेष कवितापट्टि म जान्छु।
हामीले धेरै वर्ष मैले बिर्सेँ, तल हाम्रो जुन अहिले के हो उत्सव हल, त्यहाँ हामीले उयो मनाएको थियौँ, ठुलो एउटा कवि सम्मेलनमा मनाएको थियौँ। कवि सम्मेलनमा अब कविहरू आए, कविता त मलाई पनि राम शर्माले तिमी एउटा कविता भन, छुटपुट कविता त लेख्थेँ मैले, होइन हौ मेरो त कविता त कहाँ त्यस्तो छैन, अङ्ग्रेजीको भनौँ, हुन्छ हुन्छ भने म मात्रै होला त्यति बेला अङ्ग्रेजीमा मैले कविता भन्ने र सायद राम शर्माले मन पराउनु भयो र पछिबाट राम शर्माले मलाई इन्स्टिगेट गर्नुभयो, तिमी चाहिँ आर्टिकलहरू पनि लेख्छौ है, इङ्ग्लिसमा पनि लेख्छौ, नेपालीमा पनि लेख, म मद्दत गर्छु भनेर मलाई पनि यसो लाग्यो, हो ठिकै हो, विषय त त्यही हो, भाषामा त कमजोर हौँ म, छोटाकर बढाइकर छोटो बढाएको मलाई थाहा छैन र यसको मद्दत लिनको लागि मैले राम सरलाई फोन गर्थेँ, लु के हो छटाकर हो कि बढाइकर हो कि के हो यो शब्द भनेर फोन गर्थेँ। फोन गरेर उहाँले मलाई बताउनु थियो, त्यही हिज्जे छटाइकर बढाइकर छटौकर बढाउकर भनेर बताउनुहुन्थ्यो। त्यसरी चाहिँ मेरो मित्र भाइ जतिसलाई मैले फोन गर्थेँ, के लेख्नु पर्ने के हो यसको स्पेलिङ त राम्रो ठिक हुनु पऱ्यो नि त, होइन म त नेपालीको मान्छे होइन भनेर उहाँले मेरो करेक्सन गर्नुहुन्थ्यो। राम शर्माको गुण वा अवगुण भन्नु एउटै थियो, साह्रै अल्छी हुनुहुन्थ्यो। मैले उहाँलाई डायरी दिएँ मेरो लेखेको कविताको, लु गरिदिनुहोस् न करेक्सन। एक वर्ष बितिसक्यो भएको छैन, बल्ल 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 ल्याइदिनु भयो। सोही हाम्रो जतिस मित्र भाइले मेरो अर्को झन्डै 2-3 हप्तामा करेक्सन गरेर ल्याइदिनु भयो र त्यो गुणहरू मेरो रहेको छ। साथै राम शर्माको मलाई किन चाहिँ मलाई एकदम उ लाग्छ भने आज म श्रद्धाञ्जली स्वरूप दुईटा कविता र राम शर्माको कृति भन्नुको लागि मात्र उभिएको हो। उहाँको एउटा कुन किताब हो, निशानीमा, निशानी उहाँको कविता सङ्ग्रह थियो, साह्रो मोटो पनि थिएन, छोटो छोटो पत्ला थियो। उहाँले मलाई पढ्नु लगायो, कविता तिमीले पढ्यो। अब त्यो एउटा अचम्म कस्ता कस्ताहरू छन् है, स्रष्टाहरू जसले कविता पढ्नुपर्ने हो, तर मलाई लाउनु भयो। सायद मैले त्यसलाई जस्टिफाई गरेँ होला, त्यो दिन पढ्यौँ हामी सबै। र त्यही सिलसिलामा राम शर्माप्रति श्रद्धाञ्जली स्वरूप म दुईटा कविता मेरो र राम शर्माको कृति सुनाउन चाहन्छु, एउटा श्रद्धाञ्जली स्वरूप ग्रहण गरिदिनु होला। पहिलो कविताको शीर्षक छ जीवन मृत्यु, यो मैले लेखेको। यसमा करेक्सन निश्चय नै राम शर्माको भएको छ, जतिस मित्र भाइको भएको छ। जीवन मृत्यु, जीवनले छोपेको छ, जीवनले छोपेको छ आउने मृत्युको सपना, जीवनले छोपेको छ आउने मृत्युको सपना, अनि मृत्युले छोपेको छ आउने जीवनको ढोका, अनि मृत्युले छोपेको छ आउने जीवनको ढोका। मृत्युको भय किन, मृत्युको भय किन र शरीरको अन्त हुन्छ, मृत्युको भय किन र शरीरको अन्त हुन्छ। आउने जीवन दैलोका खोल्ने चाबी, खोल्ने चाबी मृत्यु हुन्छ। आउने जीवन दैलोका खोल्ने चाबी मृत्यु हुन्छ। जीवन र मृत्यु बग्ने नदी, जीवन र मृत्यु बग्ने नदी, एक छेउमा जन्म हुन्छ, पारी अर्को छेउमा मृत्यु। एक छेउमा जन्म हुन्छ, पारी अर्को छेउमा मृत्यु, बिचमा अदृश्य सेतु छ, नदेखिने सेतु छ अदृश्य। मरेर आत्मा मासिँदैन, अस्ताएर घाम हराउँदैन। मरेर आत्मा मासिँदैन, अस्ताएर घाम हराउँदैन। एक ठाउँमा उज्जवल भए अर्को ठाउँमा उदय हुन्छ। यो एउटा कविता भयो। अर्को उहाँलाई श्रद्धाञ्जली स्वरूप समर्पित डोरी नाघौँ शीर्षक दिएको छु, डोरी नाघौँ।
जीवन र मृत्यु माझ एक सूक्ष्म सिमाना, डोरी पातलो एउटा, यता कि उता, यता कि उता, यो डोरी नाग्नै पर्छ, यो डोरी नाग्नै पर्छ, कहिले थाहा भएन, यो डोरी नाग्नै पर्छ, कहिले थाहा भएन। वास्तवमा यहाँ र त्यहाँमा बुझ फरक छैन अरे, फरक छैन अरे। तर पार गर्नै पर्ने, तर पार गर्नै पर्ने। मलाई त यो जीवनी एक अजीब मेख लाग्यो, मलाई त यो जीवनी अजीब एक मेख लाग्यो। पार त गर्नुपर्ने, तर कसरी कहाँ, तर कसरी कहाँ, कुन बाटो कता, होइन र डरका कुरा, होइन र डरका कुरा। तर अर्का सुन्दर संसार, तर अर्का सुन्दर संसार पर्खेको रहेछ हामीलाई, अर्को सुन्दर संसार पर्खेको रहेछ हामीलाई। जाउँ पार गरौँ, जाउँ पार गरौँ, यताबाट उताका डोरी नाघौँ, यताबाट उताका डोरी नाघौँ, निर्भीक नडराई नडराई। र यो थियो दुईटा शब्द स्वरूप कविता राम शर्माज्यूलाई।
महोदय, पूर्व अध्यक्ष श्री कुम्भ गुरुङज्यू, घोषक श्री जगदीश बराइलीज्यू अनि यहाँ उपस्थित हुनुभएका आज आदरणीय महानुभावहरू, आज हामी बडो दुःखमा परेका छौँ र यो राम शर्माज्यूले हामी सबैलाई अचम्भित तुल्याएर अकस्मात यो सांसारिक शरीर छोडेर उहाँ तपाईँ हामी सबै नै मर्माहत भएका छौँ। त्यही व्यक्त गरेर पनि हामी आज यहाँ उपस्थित भएका छौँ। र राम शर्मा बितेको हाम्रा मूल सचिव श्री भुवन गिरीज्यू अनि केशवज्यूले थाहा पाइसकेर बिहानै 5 बजी मलाई मूल सचिव भुवन गिरीज्यूले फोन गर्नुभएको रहेछ। हुन त म 5 बजी बिहान कोचिङ छोडिसकेको हुन्छु र म वासरुममा गएको बेलामा फोन आएछ र मैले त्यो फोन हेरिनँ र पछि 7 बजीतिर फेरि मणिकुमार दाइले फोन गरेर भाइ समाचार सुन्नुभयो भन्नुभयो। अन्त खोइ त्यस्तो समाचार केही सुनेको छुइनँ दाजु, म त घरमै छु भने। यहाँ त एउटा विषादको खबर छ नि भन्नुभयो। अन्त के त्यस्तो विषादको खबर छ भन्नुहोस् न भन्दाखेरि राम शर्मा छैन नि भन्नुभयो। म त छाँगोबाट खसेँ। अस्ति भर्खर 29 तारिकको मिटिङमा उहाँ उपस्थित हुनुहुन्थ्यो, त्यसपछि पनि आउनुभएको, हामीसँग गफसफ गरेर बस्नुभएको थियो। दुई चार यो 10-15 दिन अगाडि चाहिँ हामी उहाँ सिओडीमा हुँदा चाहिँ उहाँको पेटबाट चाहिँ पानी निकालेको रहेछ, अलिक अस्वस्थै हुनुहुन्छ राम शर्मा भन्ने खबर चाहिँ हामीले पाएका थियौँ। र उहाँ त फेरि जाति भएर आएर अब मिटिङमा उपस्थित हुनुहुन्थ्यो र यहाँ पछि नै आउनुभएको र बडो यो दुःखदमा यो मजा भयो, यो अपूरणीय घटना। र केशव सरले फेसबुकमा हाल्नुभएको रहेछ, मलाई अब जस्तो म पनि निशब्द भएँ र त्यहाँ कमेन्ट्समा के भन्नु अब खै यस्तै यस्तै भने खै के भनौँ, निष्पट्ट म दिएर भयो। ओम शान्ति। अरू अब राम शर्माको विषयमा यो हामी उपस्थित भएर दुई चारजना यहाँ बोल्दैछौँ, यो एउटा फर्मेलिटी औपचारिक मात्रै हो। उहाँको सम्बन्धमा उहाँलाई सबै उहाँको विषयमा सबै कुराहरू तपाईँहरू थाहै छ। यो आज शोक सभामा एउटा यो हामीले एउटा औपचारिकता पुरा गरौँ भन्ने मात्रै हो। र यसले गर्दाखेरि म पनि यहाँ दुई चार कुराहरू यहाँ साथीहरूको अनुरोधमा भन्न उभेको छु। यो त सबै कुराहरू यहाँ साथीहरूले भनिसके र पनि यो एउटा म के भनौँ, कताबाट सुरु गरौँ भन्ने मलाई अहिले यहाँ असमञ्जसमा परिरहेको छु। यो बुद्धिस्ट फिलोसफीमा यो मृत्युलाई साह्रै सहज रूपमा लिँदो रहेछ। एकजनाले सोधेछन् मृत्यु के हो भन्दैछ। त्यो यसो अलिकति कठिन लाग्यो। ए त्यो मेरो साथी हो नि, मृत्यु मेरो साथी हो, त्यो आउँछ एक दिन र त्योसँग म जान्छु नि। कहिले आउँछ? खै केही त त्यसले भन्दैन हौ, कहिले आउँछ हुन्छ।
त्यो अहिले एकैछिनमा आउनु सक्छ, त्यो 50 वर्षपछि आउनु सक्छ, त्यो त्यसले एउटा मलाई कप्टी गरेको छ भन्दै भन्दै त्यो कहिले आउँछ भनेर, तर त्यो आएपछि म चाहिँ जानुपर्छ भनेर यो एउटा बुद्धिस्ट फिलोसफीमा है भन्नुहुन्छ। र यो मृत्यु चाहिँ हामी सबैको एउटा मित्र जस्तो हो, त्यो आउँछ हामीलाई लगेर जान्छ। अर्को कुरा सोधेछ, मृत्यु के हो? त्यो मृत्यु के हो, के हो? त्यो आउँछ भन्छ, खै मलाई थाहा पनि छैन, तर त्यो आयो मलाई कहिले पनि भेट्दैन, कहिले पनि भेट्दैन भन्नु। किन भन्दाखेरि त्यो बुद्धिस्ट फिलोसफीमा एउटा छ नि त्यो इनर त्यो कन्सियस चाहिँ त्यो मर्दैन भन्छ क्या। जस्तै हिन्दुइजममा आत्मा मर्दैन भन्छ नि, त्यस्तै आत्मालाई अब हामी बुद्धिज्ममा चाहिँ अनात्मा भन्छ है, तर यो आत्माको अपोजिट चाहिँ फेरि अनात्मा होइन पनि भन्छ। त्यसले गर्दा त्यो अनात्मा चाहिँ त्यो पुद्गल त्यो भित्रको त्यो इनर त्यो जुन चाहिँ कन्सियस छ त्यो चाहिँ कहिले पनि मर्दैन। र मृत्यु आएर मेरो शरीर मात्रै मर्छ, त्यो बाँच्छ, त्यो त बाँचिरहेको हुन्छ र त्यो त अर्को शरीर धारण गरेर गइहाल्छ। त्यसले गर्दा त्यो मृत्यु भन्ने के हो, मलाई कहिले पनि त्यसले भेट्दैन, कुनै जुनले पनि भेट्दैन मलाई भनेर फेरि अर्कोले यसरी भन्नुहुन्छ। र मृत्यु सायद हामीलाई भेट्छ कि भेट्दैन है, यो मृत्यु अब सायद हाम्रो साथी लगेर जाने। र त्यस्तै भयो अब राम शर्मालाई अचानक अप्रत्याशित घटना भयो है, र उहाँलाई लगेर जानुभयो। र राम सरको कुराहरू गर्दाखेरि अब दुई चारवटा कुरा सम्झनाको कुराहरू यहाँ गर्नु पर्ला अघि। उहाँसँग अब यसरी नै काम गर्दैछौँ, अब त्यो सबै जानेकै कुराहरू है। र विशेष गरेर यो उहाँलाई चाहिँ म के भन्छु भने उहाँ कविता प्रेमी, कविता पनि लेख्नुहुन्छ अनि यहाँ कुरा गर्नुभयो, एउटा निशानी कविता उहाँको सङ्ग्रह छ। र मलाई चाहिँ व्यक्तिगत हिसाबमा चाहिँ उहाँको कविता भन्दा पनि उहाँको गद्य चाहिँ मलाई मनपर्थ्यो। यति राम्रो गद्य, यति राम्रो लेख्नुहुन्छ है। म त उहाँलाई के भन्छु भने त्यो सलल त्यो नदी बगेको जस्तो क्या, उहाँलाई केही अरायो भने के लेख्नु, सलल भनिहाल्ने क्या उहाँले, अड्किँदैन। हामीलाई केही काम दियो भने त भोलिसम्म लेखेर ल्याउनु हुँदैन, पर्सि ल्याउनु हुँदैन भन्छौँ नि हामी। सर त्यो इन्स्ट्यान्ट 3 मिनट बस्दा बस्दै के लेख्नुहुन्छ, लु सर यो थियो नि हो भन्नु, सलल एकदम बगेको बगेको एकदम क्या त्यो भाषण यति राम्रो शैलीमा, यति राम्रो स्ट्यान्डर्डको है, त्यो एकदमै मनपर्छ क्या, त्यो पढिरहँ पढिरहँ, त्यो घरिघरि पढिरहँ जस्तो है लाग्ने त्यस्तो प्रकारको एउटा त्यो पानीको प्रवाह जस्तो उहाँको क्या है, अड्किँदैन उहाँ। फेरि त्यो शब्द पनि यति मिठो खेलाउनुहुन्छ, यति मिठो खेलाउँदै है, र साह्रै मलाई उहाँको गद्य चाहिँ मनपर्छ है। र हाम्रो सम्मेलनबाट निस्किने खोजी पत्रिकाको उहाँ सम्पादक पनि हुनुभयो। अर्को हामीले निकालेको त्यो मेरो लेखा उज्याला एउटा खुबै काम लाग्दो किताब छ है, त्यसमा हाम्रो गोर्खा सम्मेलनको संस्थापक सदस्यहरूको जीवनी छ, त्यसको पनि उहाँले सम्पादक गर्नुभएको छ, त्यो खुबै काम लाग्दो एउटा पुस्तक छ। त्यसपछि हामीले एउटा यो सङ्गीत माधुरीको अघि कुरा गर्नुभयो, सङ्गीत माधुरीको उपलक्ष्यमा हामीले त्यो सम्झाउनी भन्ने एउटा सङ्गीतको विषयको किताब पुस्तक निकालेको, त्यसको पनि उहाँले सम्पादक गर्नुभयो र खुबै त्यो पनि काम लाग्दो, खुबै स्ट्यान्डर्डको किताब छ त्यो है। र यसरी खोजी पत्रिकाको अरू अरू पनि पुस्तकहरू उहाँले सम्पादक गर्नुभएको छ। मलाई चाहिँ त्यहाँदेखि उहाँको त्यो कविता भन्दा पनि म त्यहाँ उहाँले लेखेको सम्पादकीयहरू चाहिँ पढिहाल्थेँ, साह्रो मिठो लाग्थ्यो उहाँको गद्य चाहिँ, साह्रै मिठो। त्यसले गर्दाखेरि राम शर्मा साथीले हामीलाई धेरै सम्झनाहरू छोडेर जानुभएको छ है। र उहाँको शरीर सशरीर उहाँ जानुभए तापनि हामीसित छैन भने तापनि उहाँको सम्झना, उहाँको मित्रताको भाव, अघि पेम्बा दाजुले भन्नुहुँदै थियो उहाँको डिसिसन निर्णय गर्ने एउटा क्षमता। हामी सबैजना अन्डोलनमा पर्थ्यौँ, के भन्नु के गर्नुपर्छ भने, तर राम सरले एकदम उठेर यसो यसो गर्नुपर्छ, यो यस्तो यस्तो गर्नुपर्छ उहाँले भनिहाल्थ्यो है, र सबैले त्यो एकदम मान्ने हुन्थ्यो। र अर्को कुरा चाहिँ मैले देखेँ उहाँलाई एउटा जातिप्रेमी है, खुबै जातिप्रेमी, भाषाप्रेमी त हुनै, अब जातिप्रेमी चाहिँ किन हो भन्दाखेरि उहाँ कलेज पढुन्जेलसम्म हामीले देख्थ्यौँ दौरा सुरुवालमै टोपीमै है हुन्थ्यो उहाँ हुनुहुन्थ्यो। पछि समय उहाँले जातको कुरा पनि गर्नुहुन्थ्यो, खुबै जाति हाम्रो जातको कुरा गर्नुहुन्थ्यो, हाम्रो जातिहरू दुःखका कुराहरू गर्नुहुन्थ्यो है, हाम्रो दुःख सुखको कुरा खुबै गर्नुहुन्थ्यो। र अर्को उहाँको त्यो कुरा गर्दाखेरि म उहाँसँग म प्रायः हिँडिरहँदाखेरि त्यो ठुल्ठुलो बिल्डिङहरू थियो नि दार्जिलिङमा बाटोतिर चाहिँ, सरलाई कहाँबाट थाहा भएको त्यो कुरा, मलाई त्यस्तो लाग्थ्यो। सर यो बिल्डिङ फलानाले किनेको कति लाखमा किनेको थाहा छ तपाईँलाई भन्थ्यो। अँ थाहा छ। उहाँले फ्ल्याटै भन्थ्यो फलानाले किनेको यति लाखमा किनेको छिनो आमामा। अब त्यो कहाँ कहाँको बिल्डिङहरू को कसले कति कति किनेको छ, कहाँ कहाँको कसको घरहरू छ, त्यो सरलाई कस्तो मलाई थाहा भएको क्या, सबै बताउँदै जानुहुन्थ्यो क्या। अन्त म त अचम्म लाग्थ्यो सरले कहाँबाट थाहा पाउँछ यस्तो कुराहरू है। घरबाट सिधा आएर सायद जिउनेस बस्नुहुन्छ है, त्यहाँदेखि फेरि जिउनेस बसेर हामीसँग गफसफ गरेर यसो है कुरा सुरा गरेर फेरि घर फर्किनु। तर अब यो इन्फर्मेसन सरले कहाँबाट पाउँछ क्या, मलाई बडा मजा लाग्थ्यो है। अन्त सरसँग कुरा गर्दै गर्दा म र मेरो घर माथिपट्टि, सरको घर अलिक तलपट्टि, बाटोबाटै फर्ने, प्रायः त्यसरी सँगै फर्किन्थ्यौँ र यस्तो कुराहरू गर्दै जान्थ्यो है। त्यो राणाले बेचेको नि सर यति लाखमा, त्यो अर्को बिल्डिङ कुन कसले यति लाखमा बेचेछ नि, त्यो क्या इन्फर्मेसन सरलाई पुरै एकदम त्यो है। अनि सरको अर्को कुरा चाहिँ के भने कला प्रेमी है सर, यो पेन्टिङमा पनि सरले इन्ट्रेस्ट राख्नुहुन्थ्यो है। र हाम्रो यो पेन्टिङ कम्पिटिसन जति हुन्छ सर उहाँ जज, एकजना जजमा हामी राख्थ्यौँ, उहाँको त्यो ज्ञान पनि थियो है। साहित्यको उहाँ अब धरोहर हुँदै हुनुहुन्छ है। त्यसले गर्दाखेरि उहाँको यो आफूमा कला प्रेमी भएको हुनाले गर्दाखेरि आफ्नो एउटै छोरीलाई पनि उहाँले म्युजिक पनि सिकाउनु भयो, पेन्टिङ पनि सिकाउनु भयो है। यसरी विभिन्न कलाको क्षेत्रमा उहाँले आफ्नो छोरीलाई पनि त्यो आफू आफै त्यो प्रेमी भएको हुनाले त्यो छोरीले पनि सिकोस् सिकोस् सबैको कला चाहिँ अब त्यो राम्रो हो भनेर उहाँलाई त्यो ज्ञात भएर चाहिँ उहाँले आफ्नो छोरीलाई त्यसरी सिकाउनु भयो। र उहाँले भन्नुहुन्थ्यो सबै सिकेर आओस् यसले है, अब कला भन्ने कुनै पनि सानो ठुलो हुँदैन सर, सबै नै राम्रो हो। त्यसले गर्दाखेरि अलिअलि अलिक सिकोस् भनेर चाहिँ मैले यसलाई के अरे पेन्टिङ पनि सिक्दैछ अहिले भोटो गएर र अलिअलि म्युजिक पनि सिक्दैछ, डान्स पनि सिक्दैछ अहिले भनेर भन्नुहुन्थ्यो। र सर अब यस्तै हो है। अब जीवन तपाईँ हामीले अब त्यो मृत्यु चाहिँ यदि साथी हो भने अब कहिले आउँछ कुन दिन आउँछ हामीलाई पनि थाहा छैन है। भोलि आउँछ कि भोलि आउँछ, के कति बेला आउँछ, हामीलाई लगेर जान्छ होला। र यस्तै अब निशा सम्झनाहरू, ठुलो समुद्र छ र त्यो समुद्रको माथि चाहिँ एउटा सुनको बाला, त्यो पानीले त्यो छालले उडाइबस्छ, घुमाइबस्छ है, घरि तल आउँछ घरि माथि जान्छ, त्यो बालालाई उता लान्छ, उता लान्छ, उता लान्छ, उता लान्छ गरिबस्छ त्यो है तल। अनि त्यसले चाहिँ अब त्यो बालालाई चाहिँ, अब सुनको बालालाई चाहिँ अब म चाहिँ मेरो घाँटीमा भिर्छु, त्यसले सम्झेर चाहिँ भन्नु गरेर चाहिँ त्यसले त्यो बालालाई चाहिँ आफ्नो घाँटीमा हाल्ने कोसिस गर्दो रहेछ नि त्यो कछुवाले चाहिँ। अन्त त्यो गर्दा चाहिँ अब त्यो तर त्यो पानीले तर बगाइबस्छ त्यो बालालाई बगाइबस्छ, कछुवा जता जान्छ बगाउँछ, कता जानु बगाउँछ, कता जान्छ बगाउँछ, त्यसको घाँटीमा पस्दै पस्दैन। अब कहिले चाहिँ त्यो बाला त्यसको त्यो घाँटीमा पस्ने, त्यो कहिले पनि नहुने, त्यो असम्भव छ त्यो भनेर त्यो लेखेको छ क्या। त्यो घाँटीमा चाहिँ त्यो बाला चाहिँ त्यो कछुवाको त्यो घाँटीमा पस्दै पस्दैन। त्यस्तै त्यो चिज जस्तो त्यो घाँटीमा त्यो कछुवाको घाँटीमा त्यो बाला पस्नु दुर्लभ छ, त्यस्तै हाम्रो मनुष्य जीवन पनि दुर्लभ छ, पाउँदैन यो चाहिँ। बल्ल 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 हाम्रो अब त्यो हाम्रो राम्रो कर्महरूले गर्दा मात्रै यो मनुष्य जुनी पाएको हो भन्छ है। र अब यो मनुष्य जुनी पाएपछि हामीले यो जुनी चाहिँ के को लागि भन्दाखेरि पुण्य गर्नुको लागि है, पुण्य गर्नुको लागि। र पुण्यहरू एकदमै सञ्चय गर्नुपर्छ। जस्तो राम सरले अब उहाँको कर्मले गर्दाखेरि नै अब यो राम्रो उहाँको पुण्यले गर्दा नै हामी आज भेला भयौँ नि, राम्रो मान्छे भएको हुनाले, राम्रो कर्म गरेको हुनाले। नभए सबैकोमा यसरी कहाँ भेला भएर शोक सभा गरिन्छ र गरिँदैन नि होइन। मृत्युलाई त आजकल त साह्रै सहज रूपले लिन्छ, को मऱ्यो अब त्यो उहिले हाम्रो बाजे बोजू हुन्थ्यो नि, कुकुर मऱ्यो कि बिरालो मऱ्यो भन्थ्यो नि, त्यस्तो हुन्छ नि मान्छेहरू होइन। तर राम सर त्यो उहाँले पुण्य कमाएको हुनाले गर्दाखेरि, उहाँको कर्मले गर्दाखेरि आज हामी सबैजना भेला भएर शोक सभा गर्ने मौका पनि पायौँ। यो पनि हाम्रो अहोभाग्य हो। र हाम्रो यो जुनी जुन चाहिँ छ मनुष्य जुनी पाएको छौँ, यो कल्प कल्पदेखि पाएको हौँ हामीले, बल्ल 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 त्यो कुन चाहिँ अब है त्यो पुण्य र साँच्दा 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 पाएको हौँ हामीले। र हामीले पनि अब सायद अब यो मनुष्य यसलाई सार्थक तुल्याउनु पऱ्यो, सार्थक बनाउनु पऱ्यो हामीले पनि पुण्यकै कामहरू गर्नु पर्ला है। हामी सबैजना पुण्य काममा लागेका छौँ, सबैजना लागेका छौँ, समाजसेवामा लागेका छौँ, कोही साहित्य सेवामा लागेका छौँ होइन, कोही कलाकारमा लागेका छौँ। र हामीले पनि अब नेक्स्ट जुनी पनि सायद हामीले मनुष्य जुनी नै पाउँछौँ होला भन्ने आशा गर्छौँ, आशा गरौँ है। र राम शर्मा कोही जाति प्रेमी थिए, भाषा प्रेमी त थिएन है, राजनीतिका कुराहरू थिए। र राम शर्माको विशेष चाहिँ के थियो भने उहाँले भन्नुहुन्थ्यो मलाई, ए सर मेरो त खास यो समाजसेवाको मेरो उयो होइन नि, म गोदरेजमा आउने पनि मेरो त राजनीतिमा लाग्ने मेरो के अरे विचार थियो, मेरो लक्ष्य चाहिँ राजनीतिमा थियो, तर अब दार्जिलिङ गएर राजनीति राम्रो भएन, त्यसले गर्दाखेरि म लाग्न सकिनँ, नभए म राजनीतिमा लाग्ने खास इच्छा थियो भन्नुहुन्थ्यो। र उहाँको एउटा सानो कुरा म भनिराखेर यहाँ बिदा लिन्छु। र उहाँको र मेरो एउटा इच्छा चाहिँ पुरा भएन। उहाँले पनि मसँग एउटा इच्छा जाहेर गर्नुभएको थियो र मलाई पनि त्यो एकदमै सरसित गरौँला भन्ने है त्यो थियो, तर त्यो भएन। सरले नै मलाई अफर गर्नुभएको थियो त्यो चाहिँ। र हाम्रो यहाँ जेएनएसमा एक दिन एउटा प्रोग्राम कार्यक्रम यस्तै सङ्गीत माधुरीकै प्रोग्राम थियो। सर त्यति बेला बिमार हुनुहुँदै थियो, उहाँको किडनी ट्रान्सफर गर्नुभएको थियो, उहाँ स्वस्थै हुनुहुन्थ्यो। र मलाई सर अलग्गै बोलाएर, सर एक दिन तपाईँहरूमा जानुपर्छ है सर, कहाँ जानुपर्छ? चुप लाग्नुहोस् न, वाइन खानु जानुपर्छ भन्नु, वाइन खानु सर है। म आफू त भर्खर भर्खर उहाँसँग अब चिनाइन है, ह्यात सर कहाँ हो, ह्यात दुईजना मात्रै खानुपर्छ, अरूलाई नभन्नुहोस् है कहाँ जानु है। अनि यो मिठो सम्झनाहरू यस्तो कुराहरू है। अन्त हुन्छ सर, अब यो कुरा पछि सर बिमार हुनुभयो, किडनी ट्रान्सप्लान्ट गर्नुभयो है। त्यहाँदेखि अब यो वाइन खाने कुरा आएन फेरि, त्यो त्यसै त्यो इच्छा, त्यो अनिच्छा है, यो अनिच्छा नै भयो है। यो सोचेको कुरा नपाउनु पनि दुःख हो अरे नि है। र त्यो दुःख चाहिँ मनमा रहिरह्यो क्या, सायद राम सरले दुःख भोगेरै भयो है, सरसित वाइन खानु मेरो इच्छा थियो त्यो भयो भनेर है। र जे होस् एनिवे अब यो जन्मिनु नै दुःख हो है, जन्मिनु नै दुःख हो। र अब जन्मेपछि हामी यो मृत्यु पनि है दुःख हो, र बुढेसकाल पनि दुःख हो। बुढेसकाल भनेपछि के रोग व्याधि रोगहरू लाग्छ है, अब रोग कष्टहरू लाग्छ होइन, केशहरू कालो हुन्छ, गालाहरू चौरी पोखरी हुन्छ, त्यो पनि दुःख हो क्या मान्छेलाई। अनि मलाई लाग्छ राम सरले बुढेसकालको दुःख चाहिँ भोग्नु परेन जस्तो लाग्छ मलाई। 67 वर्ष उमेरमा उहाँ जानुभयो है। पहिले पहिलेको समयतिर हामीले मान्छेहरूलाई यसो 35 वर्ष 40 वर्षको देख्दा पनि बुढो देख्थ्यौँ नि, उफ्रिसकेको है, खङ्ग्राङ भइसकेको बिस्तारै। तर अहिले अब यो अलिकति मान्छेको उमेरको यो हरदर यो बढेको हुनाले चाहिँ अब आजकल मान्छेहरू है रिटायर भइसक्दा पनि रिटायर भए भन्दा पनि पत्याउँदैन हामी बिचरा है। हाम्रो पुरानगिरी भाइ होइन रिटायर हुनुभयो नि, अब रिटायर भएपछि पुरानगिरी भाइलाई पत्याउँदै पत्याउँदैन रिटायर भयो भनेको क्या, अब 60 वर्ष देख्दै देख्दैन रहेछ क्या है। र मलाई लाग्छ राम शर्मा यो भाग्यमानी नै रहेछ जस्तो पनि लाग्यो, किनभने रोगले सताएर बुढो कुङ्रिङ भएर मर्दा कस्तो हुन्छ मान्छे होइन। त्यो रोगमा त्यो सुतिरहँदा पनि कस्तो त्यो दुःख कष्ट हो नि मान्छे, एकदम त्यो बुद्धले भन्छ नि त्यो कष्ट कस्तो चाहिँ डरलाग्दो हुन्छ नि त्यो कष्ट, त्यो ओछ्यान परेर बस्दाखेरि मर्नु पनि सक्दैन है। तर राम सरले त्यो सट्टै मलाई त्यो अब के अलिकति बिमारले भेटायो, एक घन्टा पछि सट्टै गइहाल्छ क्या, बडा त्यो यस्तो मृत्यु पाउनु नै एकदमै भाग्यमानी हो भन्छ क्या। र मलाई लाग्छ राम सर एकदमै भाग्यमानी, हामी सबैले यस्तो मृत्यु पाउँदैनौँ नि होइन। नभए ठलेर आयो भन्दै आफ्नो भन्दै है, अब कति कष्ट भोग्दै अब बाँचेर लास्टमा अन्तमा मर्नुपर्छ होइन मान्छेले त्यो होइन। मर्सी किलिङ भन्छ नि, मलाई मारिदियो मलाई मारिदियो मलाई मारिदियो भन्दा पनि मर्नु सक्दैन नि मान्छे होइन। तर राम सर अब त्यो बडा मजाले जस्तो रूपमा आउनुभयो त्यस्तो गरेर सट्टै जानुभयो, बडा खुसी पनि एउटा यो भाग्यमानी पनि हुनुपर्छ है। र राम सर हामी सबैको निम्ति प्रिय थिए है। र यो प्रियहरूसित छुट्टिनु पनि दुःख हो भन्ने भन्छ। र त्यो प्रियजनहरूसँग छुट्टिएको दुःख, राम सर प्रिय थियो र उहाँसँग छुट्टिएको दुःख त हामीसित छँदैछ है। फेरि अर्को कुरा चाहिँ के छ भने हामी सबैजना यहाँ मलाई लाग्छ भला आत्मीयहरू हुनुहुन्छ सबैजना, र हामी सबैजनाले एकाअर्कालाई भेट्दाखेरि त्यो चाहिँ सुख हो भन्छ नि त है। अप्रियजनहरूलाई भेट्नु चाहिँ दुःख हो भन्छ नि फेरि होइन, बदमास मान्छेहरूलाई भेट्नु। र हामीले बदमास मान्छेहरूलाई भेटेनौँ। राम सर हामीसँग एकदमै भलाद्मी थिए, तपाईँहरू सबैजना भलाद्मीहरू हुनुहुन्छ, राम्रो हुनुहुन्छ होइन। र आज हामी सबैजनाले एउटा सबैजना भलाद्मी भएको हुनाले हाम्रो यो अहोभाग्यले हामीलाई जुटाएको हो यो आज। र हामीले यसरी राम शर्मा सरको शोक सभा गर्न सक्यौँ र उहाँलाई हार्दिक श्रद्धाञ्जली चढाउँदै उहाँको आत्माले शान्ति पाओस् होइन। र फेरि फेरि यो संसारमा राम सर जस्तो मान्छे चाहिँ आइरहोस् भन्ने म चाहना पनि राख्दै उहाँलाई श्रद्धाञ्जली चढाउँदै यहाँहरूदेखि बिदा लिन्छु। धन्यवाद।
उपस्थित महानुभावहरू, आज दाजु रामको यो श्रद्धाञ्जली कार्यक्रममा म दुई शब्द बोल्नु मन पर्यो र उहाँले मेरो जीवनमा परिवर्तन जुन प्रकारले ल्याइदिनु भयो त्यो विषयमा मैले अहिलेसम्म पनि कसैलाई भनेको थिइनँ। तर म त्यति बेलाको समयमा तपाईँहरूलाई लान जान्छु। जति बेला मोरारजी देसाई यहाँनिर दार्जिलिङमा आएको थियो अनि यहाँ गन्डागोल भएको थियो। म त्यस्ता नर्थ पोइन्ट कलेजमा क्लास 11 मा पढ्थेँ। अनि कलेजबाट फर्केर आउँदाखेरि यहाँ मोटर स्ट्यान्डमा पुरा मान्छे भिड भएर त्यहाँ किसिम हुँदै थियो, भाषण पनि हुँदै थियो। अनि हामी तिन चारजना साथीहरू थियौँ। अन्त के को भाषण हो, के हुँदैछ भन्दा कता कता त सुनेको थियो मोरारजी देसाई चाहिँ हाम्रो प्राइम मिनिस्टर चाहिँ दार्जीलिङ आउँदैछ अरे भनेर। तर त्यहाँ आएर जब भाषण सुन्नु थाल्यौँ, भाषण सुन्नु थाल्दा चाहिँ चाल पाइयो कि नेपाली भाषालाई विदेशी भाषा भनेर भनेछ मोरारजी देसाईलाई। र भाषण त्यति बेला अब त्यस्ताका विज्ञ नेताहरूले दिनुहुँदै थियो, आइबी सरहरूले, प्रेमकुमार आले सरले, जगत सरहरू, अन्य अन्यले दिनुहुँदै थियो। र भाषण कहिले पनि मैले जीवनमा त्यो पब्लिक मिटिङ भन्ने कहिले सुनेको पनि थिइनँ। त्यही होला बेलुका 7 बजीसम्म सुन्यो, त्यसपछि तोडफोडमा पनि लाग्यो, कुटाइ पनि खायौँ होइन। अनि राति यहाँनिर चोट लागेर पनि आएको थियौँ। अनि त्यो सबै घटनाहरू हुँदा चाहिँ एउटा के जागरण भयो भने यो हाम्रो नेपाली भाषालाई यस्तो भन्ने मान्छेलाई चाहिँ हामीले जवाब चाहिँ दिनुपर्छ भन्ने प्रकारको एउटा जातीय एउटा उदाहरण, जातीय एउटा प्रेम, त्यो चाहिँ त्यति बेला मेरो मनमा एउटा उत्पन्न भयो क्या। अनि भाषा समितिले जब पछि भाषा समितिसँग संलग्न भए, तनमन दिएरै भाषा समितिलाई हामीले त्यति बेला सहयोग गऱ्यौँ। अहिले यहाँ कतिजना दाजुहरू हुनुहुन्छ, यहाँनिर राम दाजु हुनुहुन्थ्यो, पासाङ भुटिया हुनुहुन्थ्यो, यहाँ केशव दाजु हुनुहुन्थ्यो, हाम्रो बिबी गुरुङज्यू उहाँ हुनुहुन्थ्यो, अनि अन्य अन्य यहाँ कतिजना देख्दैछु अहिले पनि म, उहाँहरू सबै हुनुहुन्थ्यो। अब हामीलाई त्यति बेला वास्तै थिएन, तर त्यो घटनाले गर्दाखेरि भाषा समितिसँग एउटा संलग्न हुने मौका पनि पायौँ। अनि आफ्नो जाति प्रेम विषयमा पनि यो काम गर्ने मौका पायौँ। र त्यही सन्दर्भमा चाहिँ सायद यहाँनिर केशव दाजुलाई चाहिँ याद होला, त्यो भाषा समितिको हामी बेलुका पहिला 8-9 बजीसम्म यहीँ हुन्थ्यौँ। अनि यहाँ तल्लोपट्टि कमरामा, कुन चाहिँ कमरा ठिक याद भएन मलाई, बसेर हामी यसो गफहरू गर्थ्यौँ। र एक दिन त्यहाँनिर कविता पाठहरूको कार्यक्रम पनि भयो, त्यहीँनिरै त्यसै बसेको बेलामा 7-8 जना बसेको बेलामा र दाजुले एउटा कविता पाठ गर्यो है। त्यो अलिक लामो थियो या के थियो याद छैन, तर मलाई त्यसको 3-4 हरफ चाहिँ अहिलेसम्म पनि याद छ क्या। त्यसले मेरो फेरि अर्को लाइफ चेन्ज गरिदिएको क्या। सायद त्यो अघि भनेको पुस्तकमा छ छैन मलाई याद भएन, तर केशव दाजु यहाँ हुनुहुन्छ त्यति बेलाको घटना। त्यो कविता कस्तो एउटा लेखेको थियो भने उहाँले, उज्यालोमा त म बस्नु खोजेकै हो नि, उज्यालोमा त म बस्नु खोजेकै हो नि, तर के गर्नु, दैलो नभएको घरमा घरिघरि हुरीले धिब्री निभाइदिन्छ। याद छ नि? अब यो यति हरप हो। म नेपालीमा त्यति राम्रो, नेपाली भाषामा त्यति राम्रो उति थिएन, तर यो कविताले मलाई यति साह्रो छुयो कि घरमा गएर कति दिनसम्म अरूले पनि भन्यो किसिम कविताहरू, किसिम जातीय कवि, किसिमको कविताहरू दुनियाँभर गर्छ। राम दाजुको यो कविताले मलाई घरमा गएर जब सोचेर ल्याउँदा दाजुले चाहिँ के चाहिँ भन्नु खोज्नु हुँदैछ भनेर एउटा त्यसलाई समालोचना, एउटा है एनालिसिस गर्दाखेरि चाहिँ हाम्रो पहाडेहरूको, नेपालीहरूको कथा चाहिँ त्यति चार हरफमा, चार हरफ या दुई हरफमा भन्नुभएको रहेछ। र त्यसले गर्दा चाहिँ मलाई एउटा के त्यो दाजुको उसले चाहिँ अब जातीय एउटा प्रेम त भाषाको उसले गर्दा भइगयो, तर एउटा समाज सेवा गर्नुपर्छ भन्ने भावना पनि मलाई त्यति बेला त्यो कविताले जगाएको हो। र यो दुईटा घटनाले गर्दाखेरि मलाई दाजुको एकदमै म उहाँलाई क्या अब श्रद्धा है गर्छु। र बितेर जानुभयो तर पनि त्यही श्रद्धा त्यति नै रहनेछ। र अर्को घटना एउटा के हो भनेदेखिको जब हामीले यो जिटिएनएसको हल बनाउनु सुरु गऱ्यौँ, पैसा थिएन हातमा। अनि एकताल यहाँ केशव दाजु हुनुहुन्छ, सायद त्यति बेला अरू पनि जोडिसक्नु भएको थियो होला यहाँ साथीहरू। अनि हामी देउसी खेलौँ अनि पैसा पनि बटुलौँ भन्नुभयो। गगन गुरुङ दाजु त्यति बेला अङ्कल ऊ प्रेसिडेन्ट हुनुहुन्थ्यो होला सायद मलाई जहाँसम्म लाग्छ। र अनि ठिकै छ नि त, लु गरौँ न त भने, अब केटा केटाहरू लु गरौँ भनेर चाहिँ देउसीको हामी तयारी गऱ्यौँ। र देउसीको भट्टाउने चाहिँ को हो भन्दा चाहिँ राम दाजु भने। अन्त लु न त जाउँ त भनेर भन्यो। हामी ज्यादा त गयौँ न, हामी लगभग 15-16 घर गयौँ होला रातभरिमा है। यहाँ दाजु हुनुहुन्छ है। देउसी चाहिँ नि मैले सानैदेखि देखेको, आफू पनि खेलेर उफ्रेर नाचेर किसिम गरेको, तर देउसीको अर्थ चाहिँ के रहेछ भन्ने चाहिँ राम दाजुको भट्टाइबाट त्यो दिन चाल पाएको। बलि महाराज चाहिँ को थिए, कसरी पातल मुनि दबिएर गए, इन्द्रको चतुराई कस्तो थियो, त्यो डल्लै कहानी क्या, कहानी त भन्दैन कथा, कहानी भन्यो भने फेरि यो उर्दू शब्द चलायो भनेर क्या अहिले चल्दैछ हो। र कथा चाहिँ राम दाजुले त्यति बेला गरे, छक्कै पऱ्यो क्या म नि। अरे बाफ्रे, हामी सानोदेखिको साला त्यो है एक पैसा के अरे त्यो पाउँथ्यौँ उयो खेल्दाखेरि, त्यहाँदेखिको खेलेर आएको देउसी अहिले आएर ठुलो भएर खेल्दा त खास देउसीको अर्थ त यो पो रहेछ भन्ने यहाँ दाजु हुनुहुन्छ। र मैले चाहिँ त्यो सुनेको थिइनँ, सायद तपाईँहरूले पनि कतिजनाले देउसीको त्यो भागपट्टि चाहिँ सुन्नु भएको छैन होला क्या है, मलाई त्यस्तै लाग्छ है। र यो कुराहरू दाजुमा थिए क्या, उहाँले सिकाउनु भएको मलाई, उहाँले मलाई बढाएर पढाएर उयो गरेको होइन, सिकाएको होइन, तर उहाँको उसबाट आचरणबाट, उहाँको व्यवहारबाट, उहाँको जुन प्रकारको बुद्धिमत्ता थियो, उहाँको एउटा इन्टेलेक्ट, एउटा माइन्ड थियो है, उहाँले अरूलाई शिक्षक मात्रै नभएर एउटा दार्शनिक, एउटा दर्शन पनि उहाँले दर्शाउनु हुन्थ्यो क्या। टिप्नेले टिप्यो, नटिप्नेले टिपेन नि होइन, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कुनै के भन्ने जस्तै हो। र मैले चाहिँ उठाएँ यो कुराहरू र आजसम्म पनि म यो कुराहरूलाई जीवित नै राख्छु। दाजु बितेर गयो भने म मरिन्जेलसम्म यो कुरो उयो गर्नु बिर्सिन सक्दिनँ। र यो कुराहरू मैले कहिले पनि कसैसँग पनि गरेको थिइनँ होला, मेरो प्रिय मित्रहरूसँग पनि गरेको थिइनँ होला। र आज चाहिँ म यो गर्नु मन पर्यो। दाजु यस्तो खालको व्यक्ति थिए। मान्छे अब अलिकति बोलाइमा उहाँको खस्रोपन थियो है, खस्रोपन थियो, तर कतिवटा कुरो राम्रो पनि थियो उहाँमा, सिधा सिधी भन्नुहुन्थ्यो। र विशेष गरिकन उहाँको जुन प्रकारको किडनीको ट्रान्सप्लान्ट गरियो, 25 वर्षभन्दा ज्यादा भएको थियो होला उहाँ, हजुर 22 वर्ष भएको रहेछ। र पनि उहाँ ट्रान्सप्लान्ट गरेर हिजो अस्तिको कति तारिक मिटिङ, 29 तारिकको मिटिङसम्म दाजु हुनुहुन्थ्यो यहाँनिर। र उहाँले आफैलाई कहिले पनि त्यो भेट्दाखेरि दाजु कस्तो हुनुहुन्छ, एकदम भाइ ठिक छ, सबै कुरो एकदम ठिक छ। अन्त कोही बेला सेलरोटी पोल्थ्यो त्यहाँनिर, ठक्क खाइदिन्थ्यो। अरे तपाईँ सेलरोटी पनि खानुहुन्छ दाजु? होइन नि, मान्छेले बुझ्दैन कि पढ्दैन बुझ्दैन, डक्टरले सुनेको यताबाट सुन्छ यताबाट फ्याँक्छ। किडनी ट्रान्सप्लान्ट भएको मान्छेले चाहिँ तातै पकाएको जे पनि खाऊ, खानु सक्नुहुन्छ भन्थ्यो उहाँले। त्यही कारण होला उहाँ यत्रो 22 वर्षसम्म पनि किडनी ट्रान्सप्लान्ट भएर जीवित बसेको व्यक्तिसँग संलग्न हुन सकेको चाहिँ सायद राम दाजु नै हुनुहुन्छ होला।
अब अस्ति यो खबर बिहानै केशव दाइले गर्नुभयो, अब के भन्नुहुन्छ तपाईँले भने मैले त्यही भने भन्दा हो यस्तो भएको छ भने। अब हिजो गएर घरमा भेट भयो उहाँको परिवारसँग, विशेष गरी बहिनी राधासँग कुराहरू पनि भयो। हुँदाखेरि चाहिँ चाल पाइएको अनुसार चाहिँ त्यो भुँडीबाट पानी निकालेर या उसको किडनीले कारणले चाहिँ उहाँको यो प्रकारको प्राण त्यागेको होइन जस्तो लाग्यो मलाई चाहिँ। सबै राम्रो मैले सोधेर उ त्यो गर्दा चाहिँ उहाँलाई एउटा म्यासिभ हार्ट एट्याक भएको रहेछ। कारण पसिना पनि आएको रहेछ र चिसो हुँदाखेरि पसिना आएको रहेछ र यो चाहिँ एउटा म्यासिभ हार्ट एट्याकको एकदमै लक्षण हो। किन मैले कतिजना मान्छेहरू त्यसरी उयो भएको देखेको छु, मेरो बाबा पनि त्यस्तै हुनुभएको हो। र त्यसले गर्दाखेरि मैले भने यो त म्यासिभ हार्ट एट्याक हो भने, किनभने बेलुकासम्म एकदम ठिक थियो उहाँको। र उहाँको हालैमा चाहिँ उहाँ अलिकति मोटापन निकै नै बढेर जानुभएको थियो। अन्त मैले अस्ति नै भने पनि भन्दा पनि उहाँले भन्नु, खै जे खाए पनि जिउ लाग्ने भएको छ नि हौ, पानी खाँदा पनि लाग्दैछ भाइ भन्यो मलाई क्या। अन्त अवस्था हो कुराहरू चाहिँ। र दाजुको आज यो है यो उसमा यो मेरो एउटा भन्नुपर्ने कुरो तपाईँहरू अगाडि राखेँ है।
आजको यस शोक सभाका सभापति महोदय अनि उपस्थित सबै गोर्खा दुःख निवारक सम्मेलनका सदस्यहरू, राम दाजुको विषय लिएर अब म त्यति उहाँसित धेरै लामो क्लोजमा त थिइनँ, तर दाजुलाई मैले स्कुल पढ्दादेखि उहाँ यो सदर हस्पिटल मुनि बस्नुहुन्थ्यो पहिला, र त्यतिखेरदेखि नै उहाँ दौरा सुरुवाल लाएर स्कुल जानुहुन्थ्यो। हामी त्यहाँदेखिको हाम्रो चिनाजाना। अनि अहिले तपाईँहरू सबैजनाले बोल्दाखेरि एउटा कुरा छोडेको जस्तो लाग्यो मलाई। त्यो चाहिँ के हो भने मैले कहिले सोधिनँ दाजुलाई, दाजुले लेख्दाखेरि चाहिँ एउटा उपनाम उपमन्य भनेर लेख्नुहुन्थ्यो, राम शर्मा उपमन्य भनेर। र मैले सोध्ने मेरो कुनै यो पनि अवसर पनि पाइनँ। र पछि भाषा आन्दोलनमा तपाईँहरूले उहाँहरूले एउटा हाम्रो भाषा भन्ने पत्रिका निकाल्नुहुन्थ्यो, त्यहाँ उहाँले राम्रो राम्रो लेख्नुहुन्थ्यो, हामी पढ्थ्यौँ। एकचोटि चाहिँ मलाई लाग्छ अघि कसैले यहाँ भन्नुभयो गोर्खामा उहाँको लेख छापिन्थ्यो भन्दाखेरि चाहिँ 1996-97तिर होला, मैले पनि गोर्खा पत्रिका 3वटा जस्तो निकाल्दाखेरि चाहिँ अब मेरो आफ्नो अठोटमा सम्पादकीय चाहिँ कसलाई लेखाउँ भन्दाखेरि राम दाजुले लेखेको चाहिँ बडा मजा लाग्ने, छोटो लेखिदिनु भएको थियो, यस्तो मेरोमा अझै राखेको छु मैले। र आज राम दाजु हामीसित बिदा लिएर जानुभयो है, तर एउटा प्रतिभाशाली व्यक्ति, हामीले एउटा प्रतिभा गुमायौँ। र अब the death is an ultimate truth भन्छ, साँच्चै नै मृत्यु भनेको चाहिँ एउटा अन्तिम सत्य हो, हामी सबैलाई पछ्याइराखेको हुन्छ। र अस्तिको दिन भन्दा हिजो बिहान फेसबुकमा केशव दाजुको एउटा पोस्ट देखेँ अनि राम दाजुको फोटो देख्ने साथ मलाई मनमा चिसो पस्यो, किन मलाई थाहा थियो दाजुको ट्रान्सप्लान्टेसन भएदेखि यता हामी बेला बेलामा भेट हुन्थ्यौँ। उहाँको भाउजूको विषय लिएर पनि हामीले स्कुलको कामको लागि निकै राम दाजु मेरोमा आउनुहुन्थ्यो, निकै कोसिस गऱ्यौँ भाउजूको लागि हामीले। र हिजो त्यसरी अचानक बिहान दाजुको यो दुःखको खबर सुन्दाखेरि अब एउटा चाहिँ अचम्म लाग्छ, राम दाजु त्यस्तो राम्रो लेख्ने मान्छे, अघि उद्घोषणा कसरी गर्थ्यो त्यो पनि मलाई पनि थाहा छ, त्यो नेबोलाको प्रोग्राममा म पनि थिएँ। दाजुको चाहिँ जति पनि कृतिहरू है त्यस्तो बेसी निक्लेको पनि थाहा पाएनौँ। अहिले पनि धेरैलाई थाहा छैन राम शर्मा उपमन्य भन्ने एकजना लेखक अथवा कवि पनि थियो भनेर नि।
त्यो चाहिँ बडा अचम्म लाग्यो। त्यो राम दाजु आफैले पनि सायद इच्छा नगरेको होला, तर उहाँले लेखेर छाप्नु भएको भए चाहिँ नि आज राम शर्मा चाहिँ अब निकै माथि ओहदामा पुग्ने एउटा साहित्यिक हुन्थ्यो होला। आज एउटा असामयिक, एउटा भनौँ अनटाइमली डेथ, दाजुको जाने उमेर त थिएन यो समयमा, र पनि एउटा बिमारीले च्यापेको मान्छे। अघि मैले त्यही दाजुहरूसित कुरा गर्दै सायद राम दाजुलाई कार्डियक एरेस्ट नै भयो होला भन्दाखेरि अहिले साथी प्रशान्तले पनि करोबोरेट गर्दाखेरि चाहिँ त्यस्तै लाग्यो। र यो दुःखको घडीमा आज म पनि आएँ तपाईँहरूको यहाँनिर सामेल हुनुको लागि र उहाँको आत्माले शान्ति पाओस् भनी मबाट अनि उहाँको परिवारलाई पनि संवेदना प्रकट गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गोर्खा दुःख निवारक सम्मेलनको अति नै दुःखको घडी हिजो आएको थियो। जब म आफ्नै व्यक्तिगत काम लिएर कलकत्ता गएको थिएँ अस्ति, र कलकत्ताबाट हिजो म बसमा फर्कँदै थिएँ। बाटोमा बिहान यस्तै 5, 5:30 समय थियो, बिहान भर्खर उज्यालो हुन लाग्न लाग्न आँटेको थियो। त्यति बेला बसभित्रै साथी केशव साथीको फोन रहेछ, फोन बज्यो। हेर्दाखेरि केशव साथीले फोन गर्दै रहेछ र मैले फोन उठाएर साथी हेलो भन के छ भन्दाखेरि साथीले केशवले भन्नुभयो कि हाम्रो निम्ति एउटा अत्यन्तै एकदमै दुःखको खबर छ, म त रातभरि सुतिनँ भन्नुभयो। अन्त किन के भयो भन नि त, यस्तो दुःखको खबर के छ भन भन भन्दाखेरि साथी राम अब बित्नुभयो, अब हामीसँग छैन भन्दा मलाई एकदमै दुःख लाग्यो। बिहान सूर्योदय हुँदाहुँदै सूर्य अस्ताएको जस्तो, अन्धकार छाएको जस्तो, एकदमै अन्धकारले छोपेको जस्तो मलाई लाग्यो, अति नै दुःख लाग्यो। र गोर्खा दुःख निवारक सम्मेलनको एक अभिन्न अङ्ग भएर धेरै वर्षदेखि हामी एक समूह साथीहरू छौँ। धेरै वर्षदेखि हामी गोर्खा दुःख निवारक सम्मेलनको निम्ति काम गरिरहेको छौँ, कार्य गरिरहेको छौँ। यी सबै कार्यहरू गर्नमा राम साथीको जुन भूमिका छ, ऊ आफू शारीरिक अस्वस्थ हुँदाहुँदै पनि हामीलाई यस्तो मनोबल दिनुहुन्थ्यो, यस्तो ज्ञान बुद्धि हामीलाई दिनुहुन्थ्यो, यस्तो प्रदर्शन गर्ने मार्गहरू हामीलाई कसरी अगाडि के के काम कसरी गर्नुपर्ने त्यसबारे हामीलाई ज्ञान बुद्धि दिएर हामीलाई प्रेरणा दिनुहुन्थ्यो। पछिबाट जहिले पनि हामीलाई सहयोग गरिरहेको हुन्थ्यो। आज पछाडिबाट एउटा दरिलो खाँबो, दरिलो एउटा धरातल नै हराएको जस्तो हामी सबैलाई, गोदिनिसका सबैलाई अनुभव भइरहेको छ। हामीले जति पनि गोर्खा दुःख निवारक सम्मेलनबाट जति वर्षभरिको कार्यक्रमहरू गर्थ्यौँ, हाम्रो गोदिनिसको अन्य कार्यहरू गर्थ्यौँ, त्यो सबैमा राम सबै संलग्न भइरहेको थियो। ऊ भौतिक रूपले, शारीरिक रूपले कार्यक्रमहरूमा कोही बेला उपस्थित हुन सकेका हुँदैन थिए, तर पनि पछिबाट हामीलाई फोनमा भए तापनि कुनै न कुनै रूपले रामले हामीलाई अगुवाई दिइरहेको हुन्थ्यो, मार्गदर्शन दिइरहेको हुन्थ्यो। र हामीलाई यो खल्लोपन, एउटा तित्तोपन, एउटा ठुलो चिज, एउटा केही नै हराएको जस्तो, शून्य भएको जस्तो हामीलाई अनुभव भइरहेको छ। विशेष गरेर राम साथी जो छ, राम र म स्वयं मेरो एकजना अभिन्न मित्र पनि हो। रामसित हामी क्लास 5देखि सेन्ट रोबर्ट्स स्कुलको क्लास 5मा भर्ना भएर गएपछि क्लास 5देखिको हामी क्लासभित्रको एउटा क्लासमेट, एउटा सहपाठी थियौँ हामी। त्यस समयमा प्राइमेरी स्कुल पढिसकेर क्लास 4मा प्राइमेरी स्कुल फाइनल हुन्थ्यो र म त्यति बेला स्वामी विवेकानन्द प्राथमिक पाठशाला कन्यारी भिल्ला पढ्थेँ। त्यहाँबाट यो स्कुलको प्राइमेरी फाइनल एक्जाम पास गरेर सेन्ट रोबर्ट्समा क्लास 5मा भर्ती हुन्थ्यो। हामीलाई घमण्ड थियो कि दार्जिलिङमा स्वामी विवेकानन्द प्राथमिक पाठशाला कन्यारी भिल्ला स्कुल चाहिँ बेस्ट स्कुल हो र त्यहाँबाट पास भएर जाने विद्यार्थी त हामी चाहिँ सेन्ट रोबर्ट्समा एकदमै फर्स्ट टप त्यस्तो फिल गरेर हामी धमास लगाएर जान्थ्यौँ।
पछि सुन्यौँ भानुभक्त प्राथमिक पाठशाला होइन, अझै एकजना भयङ्कर स्टुडेन्ट आएको छ र हामीसँगै भएको त राम रहेछ, दौरा सुरुवाल लगाएर बसिरहेको। राम पढ्नमा यति तीक्ष्ण, यति बुद्धिमान, यति ज्ञानी कि क्लासमा कहिले पनि सेकेन्ड भएन। हामीले रामलाई जित्नुपर्छ भनेर साथीहरू प्लान गरेर पढ्थ्यौँ। रिजल्ट बाँड्ने बेलामा स्कुलको फादरले रिजल्ट लिएर आएर फर्स्ट हुने स्टुडेन्टसित चाहिँ फादरले हात मिलाउँथ्यो र अरू चाहिँ हात यसै बाँड्थ्यो मात्रै, हात मिलाउनु पाउँदैन थियो फादरसित। र हामीले अब यसपालि चाहिँ फादरसँग कसले हात मिलाउँछ भनेर कम्पिटिसन हुन्थ्यो। हामी रिजल्ट फादर बाँड्नु आएर जब रिजल्ट हातमा लिएर भन्थ्यो फर्स्ट रामकुमार शर्मा। हामीले रामकुमार शर्मालाई कहिले पनि पढ्नमा जित्न सकेनौँ। जहिले पनि राम पढ्नमा अब्बल, एकदमै तीक्ष्ण बुद्धि भएको त्यस्तो थियो। र पछि गएर हामी र राम एकदमै बुद्धिमानी, पछि गएर किताबहरू पढ्नुमा राम, अघि साथीहरूबाट तपाईँहरूले सुन्नुभयो, किताब पुस्तक रामले भेटाए कि त पढिहाल्ने, ठेलीका ठेली पुस्तक पढ्ने। रामको घरमा भनौँ भने किताबको पहाड भइसकेको छ अहिले होला। पहिले त्यो भिक्टोरिया हस्पिटलको मुनि बस्दा अगाडिपट्टि एउटा गोडाउन थियो ठुलो, त्यो गोडाउन डल्लै रामले पढेको किताबले भरिएको थियो। पछि राम यता घर सरेर आफ्नो घर बनाएर श्यामकोटे सरेपछि त्यो किताब कहाँ लग्यो के गर्यो मलाई त्यति थाहा भएन। तर रामले किताब फेरि बाँड्दैन थियो, फेरि पढ्छु भनेर मागेपछि लगिहाल्ने। र रामले फेरि त्यो किताब पढेर पढेर यति रामले किताब पढेर यति ज्ञानी बुद्धि हो, रामले नजानेको केही पनि छैन भनेर हामी भन्थ्यौँ। चाहे विज्ञानको विषय होस्, चाहे साहित्य र कवि कविता कथामा त राम त प्रचण्ड विद्वान थियो नै थियो। राजनीतिमा चासो राख्ने, तर आफू भने राजनीतिमा कहिले भाग लिएन। राजनीतिमा पस्ने रामको अघि साथीले भनेको ठिकै हो, राजनीतिमा भाग लिएर जाने रामको एउटा इच्छा चाहिँ थियो, तर एउटा उसमा त्यो प्रतिभा पनि थियो। सायद गएको भए अझै ठुलो के गर्नु सक्थ्यो, के हुन्थ्यो होला, तर अब सायद ईश्वरकै नीति नै इच्छा नै त्यस्तो थियो होला, त्यो हुन सकेन। राम साहित्यमा थियो, संलग्न थियो र पछि गएर राम भाषा समितिमा संलग्न भएछ। र भाषा समितिको भित्र यहाँनिर एकदम यहाँको कार्यकर्ता भएकोले गर्दा रामकै प्रभावले गर्दाखेरि मेरो साथी सोनाम जो आर्टिस्ट थियो, सोनाम शेर्पा पनि यहाँ आउनु थालेको थियो। अनि सोनामको प्रभावले चाहिँ म पनि यहाँ आउँथेँ। र त्यसो हुँदाखेरि चाहिँ रामले नै हामीलाई अगुवाई दिन्थ्यो थुप्रो। हुनु त राम मेरो सहपाठी हो, तर अनि सानैदेखि फेरि राम र म चाहिँ अब सँगैको साथी भएकोले गर्दा त त म म भन्ने, मैले अहिलेसम्म पनि रामले मलाई ए सोम भन्थ्यो, म पनि उसलाई ए सोम भन्थेँ। यस्तो ए सोम भन्ने साथी अब मेरो छैन, राम नै मेरो। एउटा सोनाम थियो, सोनाम शेर्पा पनि बितेर गयो। अर्को अहिले अब हिजो हाम्रो साथी राम पनि बितेर गयो र त्यसमा म अति नै दुखित भएको छु। म व्यक्तिगत रूपमा त दुखित भए भए र हामीलाई लाग्यो, मलाई लागेको छ कि एउटा हाम्रो समाजले गोदिनिसले मात्रै नभएर हाम्रो समाजले, हाम्रो जातिले नै एक अत्यन्त प्रतिभाशाली व्यक्ति जसमा भविष्यमा गएर समाजमा अझै ठुलो केही कार्य गर्नु सक्ने क्षमता थियो, त्यस्ता व्यक्तिलाई हामीले हिजो गुमाएका छौँ। यो मेरो व्यक्तिगत साथी गुमाएको दुःख हुनुको साथसाथै गोर्खा दुःख निवारक सम्मेलनले पनि एउटा दरिलो खाँबो हिजो हामीले हराएको छौँ। गोर्खा दुःख निवारक सम्मेलनको जति पनि कार्यक्रमहरू हुन्छ हामी सबै मिलेर गर्छौँ। कोही बेला के हुन्छ भने कतिवटा कार्यक्रम कार्यहरूलाई सफल पार्नको निम्ति हामी सजिलो उपाय, छोटो सर्टकट, छिटो मिठो उपाय अप्नाउँछौँ र यो कार्यक्रम यसरी गरौँ उसरी गरौँ भनेर जब छाटकाट गर्छौँ, नियमवाली बनाउँछौँ, नियम बनाउँछौँ, त्यति बेला साथी हाम्रो रामले आएर यो नियम मुताबिक छैन अथवा परम्परा मुताबिक छैन, यहाँ यो सुधार ल्याउनुपर्छ, त्यस्तो प्रकारले उसले हामीलाई गाइडेन्स दिन्थ्यो र त्यो कार्य जसमा कि त्यो कार्य पछि गएर सफल होस् भन्ने त्यस प्रकारको थियो। र गोदिनिसोको नीति, गोदिनिसोको आदर्शलाई एकदमै दृढ मनोबलले त्यसलाई मानेर ल्याउने, गोदिनिसोलाई जहिले पनि नियम र नीति, गोदिनिसोको उद्देश्य, गोदिनिसोको यो कार्यहरूमा यसरी यसलाई लागू गर्नुपर्छ भन्ने गोदिनिसोको नीति र आदर्शका संरक्षक नै हुनुहुन्थ्यो श्री रामकुमार शर्मा। र आज हामी त्यस्ता व्यक्तिलाई गुमाएको छौँ।
यसको हामीलाई अति नै दुखित हृदय भइरहेको छ। गोदिनिसका एक कर्मठ कार्यकर्ता, एक अब्बल दर्जाको उद्घोषक पनि राम हुनुहुन्थ्यो। हामीले उसका विगतका थुप्रै कतिपय कार्यक्रमहरूमा तपाईँहरूले सुनिहाल्नु भएको छ। राम शर्माको जब उद्घोषणा हुन्थ्यो र त्यो कार्यक्रम सफल हुनुको 90% ग्यारेन्टी हामी पाइन्थ्यौँ। आजको कार्यक्रम चाहिँ राम शर्माको उद्घोषणा छ भनेपछि, तर हामी चाहिँ भन्थ्यौँ राम शर्माको उद्घोषणा चाहिँ छ, तर राम टाइममा चाहिँ आइपुगेको हुँदैन। राममा अलिकति आलस्यपन चाहिँ थियो र रामको आज उद्घोषणा छ भनेपछि रामलाई चाहिँ बिहान 8 बजीदेखि फोन गरिहाल्नु पर्थ्यो। कार्यक्रम चाहिँ 12 बजीदेखि छ, घरबाट चाहिँ 11 बजी 10 बजी हिँडिहाल्नु। ल म 12 बजी आएँ, 12 बजी त घरबाट हिँड्दो रहेछ घर। यो चाहिँ त्यसले गर्दाखेरि हामी राम शर्मालाई बिहानदेखि फोन गरेर तयारी गर्नु पर्थ्यो र जसमा कि राम चाहिँ समयमा चाहिँ आइपुगोस् र कार्यक्रम चाहिँ सफल बनोस् भनेर। र साहित्यमा त्यतिकै उसको ज्ञान, सङ्गीत भनौँ भने गोदिनेशले हामी जति पनि सङ्गीतको कार्यक्रमहरू गर्दछौँ, सङ्गीत नेपाली सङ्गीतको प्रगाढ ज्ञान भएको व्यक्ति राम शर्मै हुनुहुन्थ्यो। नेपाली नाटकको प्रगाढ ज्ञान भएको व्यक्ति राम शर्मै हुनुहुन्थ्यो। र पोहोर लास्ट इयर हामीले जुन चाहिँ यहाँ नेपालबाट छापिएको समग्र नेपाली नाटकहरूको इतिहास बताउने एउटा नाट्य विमर्श भन्ने लेखहरूको सङ्गालो नेपाली नाटकबारे जुन छापिएको छ, गोदिनीसमा नै त्यसको विमोचन गरियो। त्यो विमोचन गरेको ठुलो मोटो 500 पेज कतिको छ नि त्यो पुस्तक, मोटो पुस्तक हामीले पनि किन्यौँ, घर घरमा छ। हामीले एक दुई पेज एक दुईवटा आर्टिकल के के चाहिँ हेरेर त्यतिकै समय पाएपछि पढौँला भनेर राखेको छ। राम शर्माले 7 दिन बाद आएर भन्छ मैले सबै पढिसकेँ भन्छ। राम शर्मा त्यस्तो हातमा किताब पाएपछि पढिहाल्ने। र अहिले पनि हिजो पनि सुनेको उसको घरमा महिनामा 4वटा मिनिमम कमसे कम 4वटा किताब चाहिँ अनलाइन उसको अर्डर भएर पनि आउँथ्यो अरे। किताब आएपछि 4वटा किताब चाहिँ पढिहाल्छ उसले, कुनै न कुनै विषय, जुनसुकै विषयको होस्। अङ्ग्रेजी भाषामा त्यतिकै निपुण, अङ्ग्रेजीमा लेख्नुपर्ने, नेपालीमा त थिँदै थियो, अङ्ग्रेजी भाषामा चिठी लेख्नुपर्ने, आर्टिकल लेख्नु पऱ्यो भने रामको अङ्ग्रेजी पनि त्यत्तिकै राम्रो, त्यतिकै सुन्दर, त्यतिकै सठिक हुन्थ्यो। र त्यस्तो प्रगाढ बुद्धिका धनी, ज्ञानका धनी, जिडिनेसको प्रेमी, जिडिनेस मात्रै नभएर समग्र जातिको प्रेमी, जाति प्रेम उसको प्रत्येक शरीरको कोष कोषमा भएको, उसको रक्त प्रवाहमा जाति प्रेम नै जहिले पनि बगिरहेको हुन्थ्यो। र हाम्रो यसरी हाम्रो उहाँले अघि नै हाम्रो निम सरले पनि भन्नुभयो, त्यस कुरालाई फेरि म एकपल्ट दोहोऱ्याउँछु। उहाँ खोजीको पनि सम्पादक हुनुहुन्थ्यो। त्यो भाषा समितिबाट अघि अमर भाइले पनि भन्नुभयो, हाम्रो भाषाको पनि उहाँले धेरै वर्ष राम शर्मा उपमन्यले सम्पादक गर्नुभयो। गोदिनिसको खोजी पत्रिकाको पनि धेरैपल्ट उहाँले धेरै अङ्कहरूमा राम शर्मा त्यसको सम्पादक रहनुभएको छ। गोदिनिसबाट निक्लेको यो मिरमिरेका उज्यालो भन्ने गोदिनिसका संस्थापक सदस्यहरूबारे लेखिएको त्यस पुस्तक, सम्झाउने नेपाली सङ्गीतको 100 वर्षको इतिहासलाई समेटेर लेखिएको पुस्तक गोदिनिसबाट प्रकाशित भएको सम्झाउनीको पनि उहाँ सम्पादक हुनुहुन्थ्यो। यसरी उसले समाजलाई धेरै धेरै योगदानहरू दिएर गएको छ, धेरै धेरै सम्झनाहरू हामीसँग रहेको छ। र राम शर्माको यी कार्यहरूले, यी कृतिहरूले, यी सम्झनाहरूले सायद भविष्यमा हामीलाई सधैँ मार्गदर्शन गरिरहनेछ भन्ने म आशा गर्दछु। तपाईँहरूले पनि यसरी राम शर्माबाट यसरी प्रेरणा पाएर नै, केही न केही राम शर्माबाट प्रभावित भएर नै आज यहाँ उपस्थित हुनुभएको छ। रामकुमार शर्मालाई माया गरेर, रामकुमार शर्मालाई सम्मान गरेर आज यसरी एक दिनको नोटिसमा मूल सचिवले पठाउनु भएको एक दिनको वाट्सएप मेसेजको नोटिसमा यसरी तपाईँहरू उपस्थित भइदिनु भएर आजको यो शोक श्रद्धाञ्जली कार्यक्रमलाई सफल बनाइदिनु भएको तपाईँहरू सबैलाई म अध्यक्षको हैसियतमा तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदछु। राम शर्मा यस्तो थियो कि गोदिनेश्वरको अन्तिम क्षणसम्म पनि गोदिनेश्वरको कार्यक्रमहरूमा संलग्न भइरहेको थियो। हिजो अस्ति मात्रै लास्ट मिटिङ, जुन चाहिँ यो वर्षको प्रथम मिटिङ 29 जनवरीमा भएको मासिक सभामा पनि राम उपस्थित भएको थियो। राम उपस्थित भएर त्यस दिनको हामीले मूल सचिवको मिनट्सलाई हेऱ्यौँ भने प्रत्येक विषयहरूमा, प्रत्येक प्रस्तावनाहरूमा राम शर्माले भाग लिएको छ, आफ्नो विचार पोखेको छ। गोदिनेसुको कार्यक्रमहरूलाई मार्गदर्शन दिने काम, यो काम यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर आफ्नो ज्ञान बुद्धि विवेक प्रयोग गरेर गोदिनेसलाई जहिले पनि उसको ज्ञान बुद्धि विवेक उसले हामीलाई दिइरहेको हुन्थ्यो। गोदिनेसलाई मार्गदर्शन गरिरहेको छ उसले। त्यसको पश्चात पनि, त्यसको 2 दिन पश्चात पनि राम शर्मा फेरि पनि आएको थियो। मैले हाम्रो गोदिनेसको एउटा शैक्षिक पुरस्कारको निम्ति हामी तयारी गर्दैछौँ। त्यस शैक्षिक पुरस्कारको प्रायोजक दाता आउनु हुँदैछ र श्री लालबहादुर कोइरालाज्यू, राम आउने आऊ भन्दाखेरि रामले भन्यो होइन मलाई त अलिक सर्दी लागिरहेको जस्तो छ, आउनु सक्दिनँ होला भन्यो। तर पछि राम आएछ, फेरि आएर भेटेर बातचित पनि भयो। र अन्तमा आजको यो शोक सभामा पारित गरी अघि हामीले पठन गरिएको जुन शोक प्रस्तावना छ, शोक पत्र छ, यो भोलि गएर हामी उहाँको परिवारलाई गोर्खा दुःख निवारक सम्मेलनको पक्षबाट सुम्पनेछौँ। र अन्तमा श्री राम शर्माको आत्माले स्वर्गमा बास पाउन्, वैकुण्ठमा बास पाउन् भनी प्रार्थना गर्दै अनि उहाँको परिवारलाई, शोक सन्तप्त परिवारलाई यो वज्रघात सहने शक्ति ईश्वरले प्रदान गरून् भनी प्रार्थना गर्दै श्री राम शर्मा साथीलाई, मेरो अभिन्न मित्र राम साथीलाई श्रद्धाञ्जली अर्पण गर्दै म तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो शोक सभा कार्यक्रम यही अन्त भएको।